जस्तो लागेन अब।
चौतिर मेयर पार्कको तारजाली पनि
यो चलाउन
चाहिँ गएर 3 मिटर हाइट र दुईवटा त अहिले प्रष्टै देखिरहेको छ भने एउटा चाहिँ।
व्यक्तिगत लगाएको
माथिसम्म मात्रै हो।
खोइ हाम्रो प्राविधिक खोइ
त्यो माथि पनि हो कि त्यो त होइन होला।
यो यसको मुनि पनि एक तला छ, यसको मुनि यो चाहिँ अस्ति नबाँडेको भए यता खतमै बनाउँथ्यो।
ए आरसिसी प्याक मुनिको माथि त्यत्रो जाली भयो।
तिनीहरू त्यसो भइसक्यो।
ए सुरज सर यता आउनु यता।
खोइ हाम्रो प्रकाशजी खोइ हत्तेरी अन टाइम झन्सार आउने भनेको त यार, किन ढिलो गरेको थियो साथीले?
भन्ने कुराहरू वडाध्यक्षज्यूहरूको के छ सदस्यज्यूको यी भनिहाल्नु।
मेयर साहबले भनिहाल्छ। अब
हामी सोधौँ ल।
हाम्रो सुरज सर पनि हुनुहुन्छ।
हाकिम साहब
सुरज सरले भन्दा भयो भने अब प्रकाश सरले कहिले पर्खिने? यहाँ वडामा उहाँ तल काम धेरै छ।
सुरज सर, हाम्रो सोह्रको अध्यक्ष पनि हुनुहुन्छ।
तपाईँ कतिखेर आउने अनि अन टाइम आउनु पर्दैन? यस्तो गरेर कहाँ हुन्छ यहाँ हेर्नु त, तपाईँले गर्दा अड्किरहेछ काम। यो चाहिँ यस्तो भयो कि अब यो यसरी चक्ला चक्ला झऱ्यो होइन, झरिसकेपछि यो चाहिँ अति आवश्यक थियो क्या हाम्रो अध्यक्षज्यूले थुप्रोचोटि भन्नु
सोह्र अध्यक्ष
अनि हाम्रो सबैको सर्वे अनुसार चाहिँ यो गर्नुपर्ने भयो। यो चाहिँ यहाँदेखि यसरी यसरी लागेको छ क्या सबैजना आउनु त।
घरमै छ।
म आउँछु, म आइहालेँ।
यो सम्झाउँदा सम्झाउँदा सोह्रै सुक्यो मेरो त,
भन्ने अझै सोध्ने अझै हो।
यो सम्झाउँदा सम्झाउँदा सोह्रै सुकेछ। यसको तल पनि एक छ क्या, यसको तल एक लेयर।
एक लेयर
यो चाहिँ अस्ति बाढी आएर यहाँनिर हानेर पुऱ्यो होइन, यहीँ हानिदिन्थ्यो। अब यो त पुरा हेर्नु न यहाँसम्म यो त ओभरफ्लो भएर झन्डै आएको छ यो सबै यो। अब यो चाहिँ यहाँदेखि उता तलसम्म लगाएको, यो चाहिँ यो पल्लोपट्टिको चाहिँ यतैको व्यक्तिगत लगाएको हो।
यहाँदेखि
यो यहाँदेखि उँधो, यहाँ तल पनि एक लेयर छ है। कता गयो?
एउटा जाली मुनि छ।
ए के अरे अम्बिकाजी आउनु नि यता, कता तपाईँ त्यता पर कुदिनेको के छ? यहाँ पनि होइन, यो तल पनि खनेर हेर्दा हुन्छ, यहाँ तल पनि एक लेयर लगाएर चाहिँ यो 3 लेयरमा होइन आएको कुरा हो। र यो चाहिँ 3 लेयर तलसम्म लगाएको छ, यहाँ तलसम्म त्यो चिज हो। अब त्यो प्राविधिकले किन यस्तो के गरेको छ, कहाँ गएको छ?
प्राविधिक आउँदैछ।
अब प्रकाश त अघि आएको त
उता तल थियो
15 नम्बरमा गएको भन्ने
हो र।
त्यसो गर्नु हुँदैन नि, के को 15 नम्बरमा जाने? उसले यहाँ बुझाउनु पऱ्यो नि त, कति थान के लाग्यो भनेर यत्रो भन्नु पऱ्यो। आँखै आँखा छ संसारको होइन, मैले त भन्ने कुरा भयो।
अहिले हामी तलसम्म हेर्दै गरौँ न, आइदिन्छ।
हेरौँ
हेर्ने काम चाहिँ सकौँ।
स्थल कक्ष हेर्ने।
यो चाहिँ संसारको आँखाको
यो कुरा चाहिँ प्राविधिकसँग बुझ्नु होला है, फेरि त्यो चाहिँ हामीलाई थाहा हुँदैन।
प्राविधिकले भन्छ।
प्राविधिक आउनु भएको छैन?
अहिले आइहाल्छ।
आउनु भएको
आउनु भएको थियो, कता निस्किनु भयो, फेरि आइहाल्नु।
प्राविधिक र हाम्रो योजना शाखाको किरण भुजेल सर पनि हुनुहुन्छ दुईजना।
सर्ट टाइप जानुभयो।
आए खोइ उहाँहरूलाई अहिले ठ्याक्क मिडियाले सोध्नु है, प्राविधिक कुरा चाहिँ हामीलाई नसोध्नु फेरि।
सर यो यतापट्टिको यो हजुर हजुर, यतापट्टिको खाल्टो छ नि यो झरेको प्लग वाल, यसमा चाहिँ हामीले के गरिन्छ? यसैले
अब यसैले यस्तो खालको आयो
थाम्ने हो,
को त अब यहाँ यता देखा परिन्छ जस्तो लागेन।
यसलाई पनि बेसफिल गर्नुपर्ने देखिन्छ नि।
अब
तलतिर मेयर पार्कको तारजाली पनि,
यो चलाउँदाखेरि ढुङ्गा पऱ्यो कि नाकमा, अब यता खै जालीको कुरा गरिन्छ जस्तो लागेन।
यो मेयर पार्कको तारजाली पनि लाउनु पर्ने अवस्था देखिन्छ। मेयर साहब यो के छ यो जाली? यो मेयर पार्कको
मैले भन्दैछु त, दाँतमा राम्रो आएन होइन।
जोखानाले नराम्रो भन्यो,
ऊ भयो नि त, सोह्रमा जाली लाउँदा यस्तो भयो। अब सितिमिति त्यता हेरिँदैन होला।
सोह्रतिर फर्किने कुरो छैन भनेपछि के हो?
होइन, गर्नुपर्छ, त्यतिकै भनेको, मिलाएर गर्नुपर्छ,
रिजल्ट राम्रो आएन।
मिलाएर गर्नुपर्छ। ठिकै
मिलाएर।
यो जाली चाहिँ त्यो माथिको तेर्सो लाइनदेखि स्टार्ट भएर यहाँ बिचमा यति ग्याप छ, फेरि कन्टिन्यू यहाँदेखि त्यो तलसम्म देखिएको 3 लेयर छ टोटल चाहिँ। 1 1 1 मिटरको हाइट चाहिँ गरेर 3 मिटर हाइट र दुईवटा त अहिले प्रष्टै देखिरहेको छ भने एउटा चाहिँ जमिन मुनि छ र ब्याक साइडबाट हेर्दाखेरि अहिले पनि देखिन्छ त्यो तेस्रो जाली पनि। यसमा हाम्रो दुईवटा साइजको जाली युज भएको छ, दुई प्रकारको जाली। 3 1 1को जालीको सङ्ख्या छ हाम्रो 50 नम्बर छ, 50 थान चाहिँ 3 1 1को जाली छ र त्यसको रेट चाहिँ हाम्रो नगर दर रेटबाट स्वीकृत दर रेट, यो चाहिँ सुनसरी जिल्लाकै दर रेटलाई आधार मानेर नगरपालिकाले कायम गरेको हुन्छ। 3 1 1को 50 थान जालीको एउटाको रेट चाहिँ 4170 रुपियाँ पर्छ एउटा जालीको र 50वटाको 2,08,500 रुपियाँ 3 1 1को जालीको यो भयो भने अब 2 1 1को जाली चाहिँ 126 थान छ र त्यसको चाहिँ एउटा 2 1 1को जालीको एउटाको प्राइस भनेको 2780 रुपियाँ पर्छ र 126 थान 2 1 1को जालीको टोटल पैसा 3,50,280 रुपियाँ गरेर हाम्रो 3 1 1को 50 थान, 2 1 1को 126 थान गरेर टोटल जालीको सङ्ख्या 176 थान लागेको छ त्यहाँदेखि त्यहाँसम्म।
क्षेत्रीय प्रसारण बन्द गरौँ साथीहरू एकछिन।
प्लस अब ढुङ्गा चाहिँ हाम्रो ट्र्याक्टरबाट करिब करिब हामी यहाँ यो साइडमा ढुङ्गा सकिएर 1 किलोमिटर माथिसम्म ट्रान्सपोर्टेसन गर्न पुगेको थियो र त्यो ट्र्याक्टरको रेन्ट चाहिँ 104 घनमिटर चाहिँ बाहिरको ट्र्याक्टरले बोकेको थियो ढुङ्गा र त्यसको रेट चाहिँ 1 घनमिटरको 592 रुपियाँ 82 पैसा छ गरेर ट्र्याक्टरको ट्रान्सपोर्टेसन चाहिँ 61,653 रुपियाँ 28 पैसा गरेर यो तिनवटाको भनेको यो मेटेरियल प्राइस जुन हामीले तिर्नुपर्ने पैसा भनौँ न, त्यसको तिनवटाको पैसा चाहिँ हाम्रो नेट पेबल भनेको 7,41,000 छ।
पुलसम्म सुरु भइसक्यो भाइ, खोलामा आउनु नि भाइ, साइन गर्नु।
र टोटल यो कामको मूल्याङ्कन गर्दा चाहिँ 17,40,294 रुपियाँ चाहिँ ढुङ्गाको पैसा बाहेक ढुङ्गाको पैसा हिसाब गरेको छैन यसमा। यो मेन पावरको कस्ट र मेटेरियलको कस्ट जोडेर चाहिँ 17,40,294 बराबरको चाहिँ हाम्रो काम देखिन्छ मेजरमेन्ट गरेर भोल्युमको आधारमा क्यालकुलेट गर्दाखेरि। र यसमा अब निर्माण सामग्रीको मात्रै पैसा 7,41,000 सामग्रीको मात्रै भयो र 9,98,760 रुपियाँ भनेको चान्चुन 10 लाख रुपियाँ चाहिँ मेन पावरको कस्ट, जुन चाहिँ अब भुक्तानी नहुने पैसा, यो चाहिँ मेटेरियलको मात्रै पैसा दिँदा 7,41,000 चाहिँ
7,41,000को भुक्तानी गर्नुपर्ने होइन त।
तिर्नुपर्ने पैसा रह्यो। र यसमा कन्ट्रिब्युसन हेर्ने हो भने 57% चाहिँ जुन 9,98,000 मैले भनेको थियो, 57% चाहिँ तिर्नु नपर्ने पैसा भयो भने बाँकी मेटेरियलको कस्ट 7,41,000 चाहिँ यो चाहिँ तिर्नुपर्ने पैसा भयो यसमा।
यो चाहिँ उपमहानगरबाट निकासा हुने खालको कुरा भयो।
हजुर, यो चाहिँ अब समिति मार्फत काम गर्दा चाहिँ अब उपमहानगरले समितिको खातामा भुक्तान गर्नुपर्ने रकम चाहिँ 7,41,000 जुन चाहिँ सामग्रीको मात्रै भनेर यति देखिन्छ।
हजुर सर, यो जम्मै लम्बाइमा कति मिटर बन्यो
लम्बाइ भन्दा नि अब जालीको सङ्ख्याको बेसिसमा हुन्छ यसको हिसाब चाहिँ पर बक्समा टोटल अब 3 1 1 र 2 1 1को गरेर 176 थान लागेको हाम्रो यहाँ।
जालीको सङ्ख्याले? 176 थान लाग्यो।
हजुर हजुर हजुर,
प्रकाश सर, जस्तो हामीले 15-20वटा जाली फिर्ता लग्यो नि, त्यो चाहिँ 176भित्र हो कि त्यो खालि?
त्यो अर्को परेन 200 थान मगाएको थियो, 200 थानमा अब 24 थान चाहिँ रिटर्न भएर गयो र बाँकी रह्यो 176 रह्यो।
ए।
हो, अरू केही प्रश्नहरू छ भने सोध्नु है प्राविधिक प्रश्न।
यसमा टेक्निकल कुराहरू केही भए सोध्न सक्नुहुनेछ।
सुन्नु न, त्यो लेबर कस्ट चाहिँ कति भन्नुभयो?
लेबर कस्ट मेन पावरको हाम्रो अब स्किल र अनस्किल भनेर यो नर्म्स, हाम्रो स्ट्यान्डर्ड नर्म्स हुन्छ रेट एनालाइसिसको। अब यहाँ एक्चुअल साइटमा जति लागे पनि बढी नम्बर सङ्ख्या पनि हुनसक्छ होइन। यसमा हाम्रो यहाँ टोटल चाहिँ 9,98,000 बराबरको भ्यालुको चाहिँ काम गर्ने मान्छेको भ्यालुको कस्ट चाहिँ त्यति आएको छ। अब एक्चुअल सङ्ख्या चाहिँ हाम्रो नर्म्सभन्दा बेसी पनि लाग्न सक्छ, किनभने मेटेरियल 7,41,000 मेटेरियलको प्राइस।
त्यो मेटेरियल चाहिँ कतिको आयो?
741 चाहिँ भुक्तानी गर्नुभयो क्या, त्यति।
हजुर हस्।
ल, केही प्रश्न जनप्रतिनिधिहरूको पनि यता छ भने प्राविधिक हामी के गरौँ त, लाग्यो।
र भर्खरै मात्रै यो धरान 16मा यो जुन ग्याबिङ बनेछ त्यहाँको खर्च विवरण सार्वजनिक गरेको छ। कसरी र कति र के के लाग्यो भन्ने कुरो भर्खर मात्रै तपाईँले सुन्नुभयो। अहिले हामी यहाँ प्रत्यक्ष छौँ।
नमिलेको कामलाई मिलाउने चाहिँ
छेरिन्छ प्रष्टै भाषा, तर काम राम्रो छ, सन्तोषजनक छ, यति छ।
काम भएको छ,
कामहरू सब थल्लो लाग्यो।
यो चाहिँ नौलो अभ्यास पनि होइन त अध्यक्षज्यू, होइन नौलो अभ्यास पनि रह्यो। 18को गर्नुपर्नेमा आज 16मा।
के भयो? ग्रह शान्ति भयो।